अब म शुभकामना मन्तव्यतिर लाग्छु। आफ्नो पुस्तकलाई आफैले शोधको विषय बनाउने, ओहो हो, म त मरे, श्रीमती खिचिचित्त हाँसी। तिमीलाई के थाहा यो अनौठो प्रयोग? मेरो किताबमाथि मैले शोध नगरे अरू कसले गर्ने? जति मलाई मेरो कृतिका बारेमा थाहा छ यो अरूलाई के थाहा? त्यो किताबमा जुन मनस्थितिमा डुबेर केबाट अभिप्रेरित भएर लेखेको छु, एक एक शब्द र हरफको पछाडि कस्तो कस्तो रहस्य र तथ्यहरू लुकेको छ, म त्यो म बाहेक अरू कसले नाङ्गो पार्न सक्छ? लौ बा, मान्छे नाङ्गो हुन्थ्यो, अब शब्दहरू पनि नाङ्गो हुने भए। यो व्यङ्ग्यपरक हरफ थियो। भर्खर लोकार्पण गरिएको कृतिभित्रको एउटा कथा PhD महात्म्यको। अब म शुभकामना मन्तव्यका लागि नेपाली साहित्यका मूर्धन्य कवि, कथाकार, निबन्धकार तथा शिखर कवि उपाधिबाट सम्मानित व्यक्तित्व शैलेन्द्र साकारज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको समय रहेको छ 3 मिनट।
सभापति महोदय दिनेश राज पन्तजी र आजका प्रमुख अतिथि डाक्टर गौरीशङ्कर लालदास, उहाँ त अहिले शताब्दी पुरुष भन्ने, तर उहाँ शताब्दी नागिसक्नु भएको छ, 103 वर्ष पुग्नु भएको छ, त्यतै पुगिसक्नु भएको छ। र अरू यहाँ उपस्थित अरू अब गोपी मैनाली सचिव रहेछ, आज उहाँको भाषण सुनेर मलाई लाग्यो कि उहाँ त सचिव होइन, बढी समालोचकै हुनुहुँदो रहेछ जस्तो लाग्यो। र अहिलेसम्म समालोचना देख्न नपाएको किन रहेछ हाम्रो साहित्य भन्ने मलाई त्यो दुःख पनि लागेर आएको छ। त्यसपछि अब यहाँ अरू हुनुहुन्छ, अब हाम्रो जीवाराम साई नियात्राकार, उहाँ त राम्रो नियात्राकार हुनुहुन्छ। र अब कथाकार भरत थापा प्रतिष्ठित, उहाँ प्रतिष्ठित भन्ने थाहा थिएन मलाई, भरत थापाजी थाहा भन्छ, उहाँको उपनाम पनि रहेछ एउटा। र हाम्रो ठाकुर शर्माजी उहाँ लेखिरहनुहुन्छ। र यहाँ डायसमा नभएका अरू मेरा पूर्व परिचित धेरै मित्रहरू हुनुहुन्छ, जस्तो अब ज्वाइँ साहब हाम्रो भृगु दासजी हुनुहुन्छ, त्यस्तै अब यहाँ तपाईँको अरू धीरेन्द्र प्रेमर्षि भयो, अब डाक्टर रामप्रसाद दाहालजी भयो, अरू अरू पनि धेरै मान्छेहरू, धेरै व्यक्तित्वहरूसँग म पूर्व परिचित नै छु। र अब म एउटा कथा भन्छु, करिब करिब 50-60 वर्ष अगाडिको कथा हो। कथाको कुरामा के भयो भने मेरो दाजु परशु प्रधानले एउटा उदयलाल गुरुआचार्य भन्ने एकजना हुनुहुन्छ असममा, उहाँले एउटा कथामा पुरस्कारको थापना गर्नुभयो। त्यसपछि त्यसमा कम्पिटिसनमा केही कथाकारहरू भाग लिएका थिए, त्यसमध्ये एकजना उहाँ हुनुहुँदो रहेछ, भरत थापाजी। मलाई त थाहा थिएन, म त सुन्नु भनेको थिएन, त्यस बेला मैले थिएन। र त्यस बेला प्रथम त सायद मेरो विचारमा मन्जु तिवारी हो जस्तो लाग्छ, र उहाँ सेकेन्ड या थर्ड हुनुभएको थियो। तर त्यो कथा मलाई एक किसिमको मनमा थियो त्यसको असर, र उहाँ दाइसँग अलि लागिरहनुहुन्थ्यो, पर्सु दाइसँग कथाको उसमा, र एक दुईपल्ट त्यो भेट भइरहेको। र त्यो उहाँले अनि त्यो तिरस्कृत कथा भन्ने रहेछ त्यो बेला पुरस्कृत भएको, मलाई उहाँको त्यो इमेज थियो मनमा कि त्यो कथा त अलि राम्रै कथा थियो। त्यो मैले त्यो नथाहा पाएको कुराहरू अब ऊ चढ्दा हिमाल चढ्दाखेरि होइन, त्यो हिमालका भारी बोक्नेहरूले आफ्नो घरको कुरा सम्झेर ऊ त्यो हिमालमै आफ्नो जीवन बिताएको, जीवन नै उ गरेको, लस हराएको, त्यो कथा मलाई राम्रो लाग्यो। तर एक दिन उहाँले मलाई यत्रो वर्षपछि खोज्दै खोज्दै आउनुभयो, कताबाट मेरो फोन नम्बर पनि लिनुभएको रहेछ, सोध्नु भएछ क्यारे, अनि आउनुभयो र मेरो बारे के लेखिदिनु पऱ्यो भन्नुभयो। म तपाईँको तिरस्कृत कथाभन्दा बाहेक त अरू केही पढेकै छैन धेरै, के लेख्नु होइन त्यो अरू म दिन्छु तपाईँलाई भनेर मैले एउटा त्यो माटोको सुगन्ध र यो आम मान्छे भन्ने चाहिँ मैले अलिकति त्यति पढेँ, अरू चाहिँ मैले पढेको छैन। त्यो तिरस्कृत कथा चाहिँ मलाई राम्रै लागेको थियो पहिला, त्यो अलिकति सुनेको पनि थिएँ। र माटोको सुगन्ध र यो आम मानिस पढ्दाखेरि मलाई के लाग्यो भने उहाँमा अलिकति त्यति साह्रो गाउँको चेतना विधा उहाँलाई थाहा छ तराईको भन्ने मलाई थाहा थिएन, तर उहाँलाई धेरै थाहा रहेछ। लोक लय लोक जीवनका कुराहरू धेरै निकै नै त्यसको फुल जानकार हुनुहुँदो रहेछ। र मलाई के लाग्यो भनेदेखि उहाँले एउटा माटोको सुगन्ध भनौँ न, त्यसमा चाहिँ त्यो पढ्दा मलाई आफ्नै एउटा सम्झना के भयो भने सन् 2011मा अब म यो देशमा बस्दिनँ भनेर मैले अमेरिकन ग्रिन कार्ड लिएर म अमेरिका गएको थिएँ। त्यसको एक वर्षपछि, एक वर्षमै म फर्केर आएँ र मैले यो आफ्नो ग्रिन कार्ड चाहिँ त्यहाँ एम्बेसीमा बुझाउँदाखेरि, ल म जान्न अब अमेरिका त्यहाँ भनेर, म कहिलेकाहीँ जाउँला अब त्यो आफ्नो छोराछोरी होइन भएकोले, तर म बस्दिनँ त्यहाँ भनेर भन्दाखेरि उसले अमेरिकन त्यो काउन्सिलरले मलाई के भन्यो भने, तपाईँ अमेरिका छोडेर आउनुभयो 5वटा कारण लेखेर दिनुहोस् भन्नुभयो। अनि म दिनभरि बसेर त अङ्ग्रेजीमा 5वटा कारण लेखेँ। त्यो 5वटा कारणका ती कुराहरूभन्दा अन्तिम एउटा कारण मैले के लेखेको थिएँ भने, due to the love of the country, आफ्नो देशको मायाले हो भन्ने लास्टमा चाहिँ मैले अरू त अरू कुरा लेखेँ। त्यो मलाई सम्झना भयो। यो माटोको सुगन्ध कस्तो हुन्छ भने त्यो कसै कहिले पनि बिर्सन सक्दैन। एउटा भन्छ नि, एकपल्ट जन्मेको नेपाली सधैँको लागि नेपाली भने जस्तो त्यो हुन्छ। त्यो कुरा अब यहाँ कुराकार अब उहाँलाई अझ राम्रोसँग थाहा होला, जीवा लामिछानेजीले। त्यसपछि त म अब 1-1.5 वर्ष मात्र त्यो ग्रिन कार्ड लिएर बस्यो, केही त्यो पछि म फर्किहालेँ र त्यो एउटा सम्झना छँदैछ। अब मैले एउटा सानो उहाँलाई बधाई तथा शुभकामना लेखिसकेको छु र त्यसको अब म धेरै बोल्दिनँ, 3 मिनट त टाइम छ जम्मा होइन, त्यो पनि गइसक्यो। नेपाली कथा साहित्यमा मैले पनि जस्तै 5-6वटा किताब लेखिसकेको छु कथामा पनि, कवितामा पनि त्यस्तै 5-6वटा गरेर 12वटा किताब लेखेको छु। तर के भनेदेखि उहाँको कथाहरू पढ्दा मलाई के लाग्यो भने गुरुप्रसाद मैनालीबाट धेरै प्रभावित हुनुहुन्छ र मेरो दाइकै कथाहरूबाट परशु प्रधानबाट पनि प्रभावित हुनुहुन्छ। र उहाँको कथामा आदर्शोन्मुख यथार्थ भनिन्छ नि, जसलाई गुरुप्रसाद मैनाली नै त्यसको प्रणेता भनिन्छ, त्यो आदर्शोन्मुख यथार्थ छ। नेपाली कथामा दुई किसिमको धारा छन् खास गरिकन, जसलाई प्रगतिवाद भन्नु, त्यो आदर्शोन्मुख यथार्थ नै हो, प्रगतिशील भने पनि। र अर्को चाहिँ छ प्रयोगवादी कथाहरू, जसमा ध्रुवचन्द्रहरू होइन छन्। त्यो प्रयोगवादी र प्रगतिवादी धारा, दुईवटा धारा र अर्को एउटा छुट्टै धारा छ, त्यो हो यौनवादी भन्नुहोस् न केही कथामा। त्यस कारणले गर्दाखेरि यो धाराहरूमा उहाँलाई चाहिँ हामीले आदर्शोन्मुख यथार्थवादी धारामा पाउँछौँ। र उहाँको कथाहरू पढ्दा मलाई नेपाली समाजलाई उहाँले धेरै नजिकबाट हेर्नु भएको रहेछ जस्तो लाग्यो, मैले भन्दा पनि, किनभने त्यो तराईको चित्रण, गाउँको चित्रण चाहिँ उहाँले यति राम्रोसँग गर्नुभएको छ, त्यो देखेर मलाई अलिक बडा आश्चर्य लाग्यो र उहाँलाई मैले बधाई शुभकामना दिएर आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार दाई। दाईलाई मर्का परेको भए म क्षमा याचना गर्छु। मेरो जिन्दगी अब त्यो रुखको जस्तो भइसकेको थियो जसले आफूमाथि परजीवी लता लहराहरू बेरिएर आउँदा आफू ठुटो हुँदा पनि स्वागत त गर्छ, तर आफूभित्र समाहित हुन दिँदैन। रुख मुनि उम्रेका अन्य ससाना बोट बिरुवाहरूलाई संरक्षण दिन्छ, तर आफू एक्लै उभिन मन पराउँछ। यस्तै मन छुने अभिव्यक्ति र अनुभूति कौशलतापूर्ण प्रस्तुतिका साथ अनुपम संयोजन कलाले गर्दा यस सङ्ग्रहभित्रका कथाहरू रुचिकर बनेका छन्। अब म शुभकामना मन्तव्यका लागि।